त्रिशुलिमै बिलाए जाइजेठा बन्दकी राखेर छोरीको उपचारका लागि काठमाण्डाै हिडेका रावत परिवार। हिजो राति नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले त्रिशुलीमा बगाएको बससँगै पर्साको एउटै घरका 3 जना बेपत्ता भएपछि सखुवा प्रसौनी 2 को जमुनिया गाउँ शोकमग्न छ। रावत परिवार भावविह्वल छन्। छोरीको पेटमा समस्या आएपछि रोपिसकेको 7 कट्ठा खेत बन्दकी राखेर पर्साको सखुवा प्रसौनी 2 जमुनियाका 55 वर्षीय हृदयनारायण राउत, उनकी श्रीमती 50 वर्षीय भगवती देवी र बिरामी छोरी 22 वर्षीय चन्द्रभवा कुमारी बिहिबार साँझ काठमाडौँका लागि बस चढेका थिए। घरको आर्थिक अवस्था नाजुक थियो। छोरीको स्वास्थ्यमा पहिलेदेखि नै केही समस्या देखे पनि आर्थिक जोहो भएको थिएन। त्यसपछि हृदयनारायणले रोपिसकेको साहुको खेत बन्दकी राखे। साहुले दिएको ऋण बोकेर काठमाडौँ आउँदै गरेका रावत परिवार उपचारका लागि काठमाडौँ आउन पाएनन्। हिजो साँझ रङ्गपुरबाट आएका बसमा बुबा, आमा र दिदीलाई जयलालले नै पर्सौनीबाट बसमा चढाएका थिए। बिहिबार साँझ 8 बजे वीरगञ्जबाट काठमाडौँका लागि हिँडेको बागमती प्रदेश 03-006 ख 1516 नम्बरको बस काठमाडौँसम्म आउनै पाएन। बिहान काठमाडौँ पुगेर फोन गर्छु भनेका बुबाले जयलाललाई आफ्नै खबर सुनाउनै पाएनन्। बरु एका बिहानै जयलालले नै बुवा, आमा र दिदी चढेको बस पहिरोसँगै त्रिशुलीमा बेपत्ता भएको खबर पाए। घरका तिनैजना बेपत्ता भएपछि अहिले रावतको परिवार सम्हालिन सकेका छैनन्। घरमा रुवाबासी चलिरहेको छ। दर्शकवृन्द, रावतको घरको आर्थिक अवस्था निकै कमजोर छ। रोजगारका लागि साउदी अरेबिया पुगेको रावतका जेठा छोरा श्याम विनय रावत परिवार त्रिशुलीमा बेपत्ता भएको खबरले छटपटिरहेका छन्। परिवारका 3 सदस्य बेपत्ता भएका रावत परिवारले आफन्तजनको अवस्था छिट्टै पत्ता लगाइदिन सरकारसँग आग्रह गरिरहेको छ। दर्शकवृन्द, अहिले रावतको परिवारलाई सम्हाल्न गाउँलेहरूलाई गाह्रो भइरहेको छ। रावतको घरको आर्थिक अवस्था दयनीय छ। बेपत्ताहरूको छिट्टै खोजी गरी परिवारलाई आवश्यक राहतको व्यवस्था गरिदिन स्थानीयहरू सरकारसँग आग्रह गरिरहेका छन्। दर्शकवृन्द, हिजो राति चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो जाँदा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको र काठमाडौँबाट गौर जाँदै गरेका दुईवटा बस पहिरोसँगै त्रिशुलीमा बगेका थिए। दुवै गाडीमा रहेका 65 यात्रुमध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका छन् भने 62 जनाको अवस्था अज्ञात छ। चितवन प्रहरीका अनुसार अहिलेसम्म गाडीको पर्दा र बच्चाको कपडा बाहेक केही भेटिएको छैन।